नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचनको लागि मतदान हुँदैछ। यसपटकको उपनिर्वाचनलाई राजनैतिक दलहरूले पनि निकै त्यो महत्त्वका साथ र केन्द्रीय नेतृत्व नै यस उपनिर्वाचनले दिने सन्देशको कारण पनि हुनसक्छ, त्यो परिचालित भएको पनि देखियो। तर स्थानीय तहको निर्वाचन, यसमा दलीय सहभागिताको विषयलाई लिएर भने बारम्बार प्रश्न उठेको छ। एकातर्फ दलबाट मुक्त गर्नुपर्छ, स्वतन्त्र उम्मेदवारहरू उठाउनुपर्छ, दलीय उम्मेदवारहरूको चाहिँ प्रदेशमा वा सङ्घमा मात्रै सीमित राख्नुपर्छ भन्ने बहस पनि चलिराखेको छ भने यो बहसमा कतै न कतै त्यो वैकल्पिक राजनीति वा हिजोको दिनमा पुराना दलहरूभन्दा, परम्परागत दलहरूभन्दा फरक ढङ्गले आएका व्यक्तिहरूबाट यो प्रश्न उठिराखेको छ। आज हामी मुख्य गरी त वैकल्पिक राजनीति र यो स्थानीय तहको निर्वाचन यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ पूर्व सचिव किशोर थापालाई। र कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब यहाँ आफै पनि स्थानीय तहको 2074को निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार रहनुभयो। त्यति बेला झन्डै 18,000 चाहिँ मत यहाँले पनि प्राप्त गर्नुभएको थियो। अहिले त्यति बेलाको त्यो तपाईँले जति बेला उम्मेदवार हुनुहुन्थ्यो हेर्दै गर्दाखेरि चाहिँ ती अन्तर्वार्ताहरूमा राजनीति चाहिँ फोहोरी भयो, अब यसलाई चाहिँ सफा गर्नको लागि आउनुपर्छ भनेर त्यति बेला चाहिँ यहाँको एउटा त्यो विश्वास पनि देखिन्थ्यो। आज त्यत्तिकै सक्रिय हुनुहुन्छ वा त्यति बेला तपाईँको जे विश्वास थियो त्यही विश्वासमा हुनुहुन्छ कि अलिक फरक छ स्थिति?
मेरो त्यो विश्वास चाहिँ डगमगाएको छैन। अब त्यो बेला म स्वतन्त्र उम्मेदवारको रूपमा क्यामेरा चिन्ह लिएर काठमाडौँ महानगरको मेयरको उम्मेदवारमा उठेको थिएँ म। र त्यो बेलामा अब त्यो बेलाको चाहिँ भाष्य कस्तो थियो भने नेपालमा कुनै पनि राजनीतिक दलमा नलागिकन चुनाव जित्नै सकिँदैन, राजनीतिक दलमा लाग्नै पर्छ, नेता कार्यकर्ता जनता सबै कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुपर्छ भन्ने त्यो एउटा भाष्य थियो। त्यो भाष्यलाई चिर्नको लागि हामीले धेरै मेहनत गऱ्यौँ र त्यो मेहनतको परिणाम पनि राम्रै आयो। त्यसले के गर्यो त भन्दाखेरि जुन किसिमको मत हामीले प्राप्त गऱ्यौँ त्यसबाट चाहिँ जनताले स्वतन्त्र उम्मेदवारलाई पनि मन पराउँदा रहेछन्, पार्टीकै मान्छे हुनुपर्दो रहेनछ भन्ने कुरा पनि स्थापित भयो। र त्यो प्रयास त्यसलाई जारी राख्दै जाँदाखेरि 2079 सालको निर्वाचनमा त हाम्रा 3जना उम्मेदवारले त महत्त्वपूर्ण नगरपालिकाहरूमा त चुनावै जित्नुभयो, होइन?
काठमाडौँमा, धरानमा, धनगढीमा होइन?
काठमाडौँमा बालेन शाहले जित्नुभयो। अझ काठमाडौँमा त भाष्य के थियो भन्दाखेरि अब यहाँको रैथाने नभइकन चुनावै जितिँदैन, यहाँको स्थापित पार्टी नभइकन चुनावै जितिँदैन, असम्भव छ यो भन्ने कुरा त काठमाडौँका जनताले त यो गलत भन्ने साबित गरिदिए नि। त्यसै गरिकन धरानमा एउटा एकदमै भनौँ न एक्लो एउटा चाहिँ उम्मेदवारले एक्लै प्रचार प्रसार गरेर पनि उहाँले चुनाव जित्नुभयो र अझ उहाँलाई त्यत्रो समर्थन पनि छ। उता अहिले धनगढीमा पनि गोपी हमालले चुनाव जित्नुभएको छ। त्यसले गर्दाखेरि यसले चाहिँ एउटा पुरानो भाष्यलाई चाहिँ विस्थापित गरिदिएको छ कि
त्यो कतै न कतै दलीय आबद्धता अथवा वाद ती कुराहरूभन्दा पनि आम जनतासँग प्रत्यक्ष रूपमा जोडिएका मुद्दा उठाएर पनि निर्वाचित हुन सकिन्छ भन्ने कुरा।
हो त्यो। र अर्को कुरा जनताले के कुरा विचार गरेका छन् भन्दाखेरि स्थानीय तहमा चाहिँ यो दलीय तवरले चाहिँ चुनाव प्रतिस्पर्धा गर्नुभन्दा स्वतन्त्र रूपमा चाहिँ ऊ दलको मान्छे हुनसक्छ, तर ऊ चाहिँ स्वतन्त्र रूपमा ऊ चाहिँ उठ्यो भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ, त्यो राम्रो हुन्छ। किनभने आखिरमा स्थानीय तहमा गर्ने भनेको जनताका चाहिँ विकास निर्माणका कुराहरू, जनताका दैनिक चाहिँ जनजीवनसँग जोडिएका कुराहरूमा प्रत्यक्ष सहभागी हुने हो। त्यहाँ कुनै राजनीति गर्नु त छैन नि, त्यहाँ विकास गर्नु छ, त्यहाँ निर्माण गर्नु छ, त्यसलाई सहरलाई बस्तीलाई व्यवस्थित गर्नु छ र जनताका दैनिक जुन प्रशासनिक समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नुपर्ने हुनाले त्यहाँ राजनीतिको कुनै ठाउँ छैन क्या। त्यहाँ त्यो केन्द्रमा जस्तो चाहिँ तपाईँ सत्तामा चाहिँ जाने सरकार बनाउने भन्ने त्यस्तो हुँदैन।
अब यहाँको अलि निजात्मक विचार नै चाहिँ, जस्तो हिजोको दिनमा राजनीतिमा तपाईँ लाग्दै गर्दाखेरि त्यति बेलाको जुन विश्वास डगमगाएको छैन अथवा जे गरिराखेको छु त्यो अनुसार नै आफै नभए पनि त्यो खालको भावना चाहिँ अलि अरूबाट अभिव्यक्त भइराखेको छ भन्ने कुरा चाहिँ यहाँले बताउनु भयो। यहाँ आफै चाहिँ किन अलि सक्रियता चाहिँ कम गर्नुभयो?
त्यो यस्तो भयो, अलिकति यो स्वास्थ्यको कारणले पनि र अलिकति मेरो अलिकति पेसागत अरू संलग्नताले गर्दाखेरि पनि मैले समय दिन नसकेको हो। तर म चाहिँ के भने यो जुन किसिमको यो वैकल्पिक राजनीतिक धार छ त्यो धारबाट म अलग भएको छैन र यो वैकल्पिक राजनीतिक धारको ठाउँ चाहिँ अझ पनि नेपाली समाजमा छ, नेपाली राजनीतिमा छ भन्ने कुरामा म विश्वास गर्छु। र मैले धेरै युवाहरूलाई विशेष गरी अब के भने अब हाम्रो पुस्ताले भन्दा पनि अब युवा पुस्ताले यो राजनीतिमा आउनुपर्छ र उनीहरूले यो राजनीतिलाई अझ सफा गर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण अब आफै सधैँ पदमा बसिरहने, होइन, पार्टीका महत्त्वपूर्ण पदमा बसेर नि त्यो छोड्दै नछोड्ने जुन पुरानो रोग छ नि, त्यसबाट त हामी मुक्त हुनु पऱ्यो नि। हामी त पृष्ठभूमिमा बसेर, ब्याकग्राउन्डमा बसेर अहिलेका नयाँ पुस्तालाई हामीले प्रेरणा दिने, उहाँहरूलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ हौसला दिने र उहाँलाई अरू किसिमको सपोर्ट गर्ने काम भयो। त्यो सपोर्ट गर्ने काम त म गरिरहेकै छु।
वैकल्पिक राजनीतिको यहाँले जुन सोच्नु भएको थियो त्यो विचारकै कुरा गर्दाखेरि त्यसको हुर्काई, त्यसको बढाइ, त्यो आजको दिनसम्म हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? विभिन्न पात्रको रूपमा, पार्टीको रूपमा विभिन्न कुराहरू आउने, ओइल्याउने, फेरि के कमजोर हुने, के अगाडि बढ्ने त्यो देखिराखेको छ होइन? तपाईँ आफैले चाहिँ कसरी हेर्नु भएको छ?
त्यो कस्तो छ भने नेपालको यो राजनीतिक खेलको जो मैदान छ नि, त्यो राजनीतिक खेलको मैदान चाहिँ बडा विकृत र विसङ्गतिपूर्ण म देख्छु कि। त्यस कारणले अब यो मैदानमा खेल खेल्नको लागि अब उही फुटबलमा फाउल खेले जस्तो खेल्नुपर्ने अवस्था चाहिँ धेरै देखिँदो रहेछ। अब यहाँ पैसाको चाहिँ खोलो बगाउनु पर्ने, हिंसात्मक चाहिँ गतिविधि गर्नुपर्ने, अनेक किसिमका झुटमुट र चाहिँ भनौँ न झुटा आश्वासनहरू जनतालाई बाँड्नुपर्ने, अनेक किसिमका तामझाम गर्नुपर्ने जुन किसिमको चाहिँ राजनीतिमा हामी जुन देख्छौँ अहिले, जुन तामझाम र अनेक किसिमका देख्छौँ, त्योबाट अलग भएर एउटा जनताको वास्तविक एजेन्डा बोकेर त्यो चाहिँ पदमा पुगेर जनताको जीवनस्तरमा जुन सुधार गर्नुपर्ने जुन हामीले खोजेको वैकल्पिक राजनीति त्यो। र अर्को कुरा के हो भने अब जुन अहिले चाहिँ जुन पुराना दलहरूले जुन किसिमका एजेन्डा बोकेका छन् नि, कसैले धर्मका एजेन्डा बोकेका छन्, कसैले चाहिँ अब सङ्घीयताको चाहिँ बोकेका छन्, कसैले चाहिँ अब समाजवाद बोकेका छन्, कसैले के बोकेका छन्, त्यो एजेन्डा वास्तवमा नेपाली जनतालाई खासै चासोको विषय चाहिँ होइन। त्यो एउटा चाहिँ देखावटी जस्तो मात्रै लाग्छ। हाम्रो नेपालको समस्या के हो, नेपाल राष्ट्रको समस्या के हो, नेपालको समाजको समस्या के हो, आम नेपालीले भोगेका समस्या के हुन्, त्यो समस्यामा त नेपाली राजनीति जोडिएकै छैन नि। र त्यो चाहिँ एजेन्डामा हामी वैकल्पिक राजनीति भनेको त्यो एजेन्डा समाउने हो। र अर्को कुरा यो बदलिँदो जुन भू राजनीति छ, त्यो बदलिँदो भू राजनीति र सँगसँगै यो अहिले जुन जलवायु परिवर्तनका कुराहरू छन्, त्यो जलवायु परिवर्तनले आम चाहिँ विश्वमा जुन असर परेको, झन् नेपालमा जुन असर परेको छ, हामी त भोगिरहेका छौँ, तर कुनै पनि राजनीतिक दलले त्यो एजेन्डा उठाउँदैनन्। त्यसकारण वैकल्पिक राजनीति भनेको राजनीति गर्ने नयाँ तरिका पनि हो, नयाँ बाटो पनि हो र नयाँ एजेन्डा पनि हो। अब पुरानै एजेन्डा समातेर नयाँ पार्टी बनाएर त त्यो नयाँ चाहिँ वैकल्पिक पार्टी हुनै सक्दैन। त्यो हामीले अहिले देखिरहेका छौँ नि। एजेन्डा पुरानै समाउने, कार्यशैली पुरानै गर्ने, अनि म चाहिँ नयाँ हुँ भनेर भन्दाखेरि त्यसको परिणाम त हामीले अहिले देखाएको हुनाले त्यस्तो किसिमको चाहिँ अहिले जुन नयाँ पार्टी भन्दैमा त्यो हुँदैन कि त्यसले चाहिँ नयाँ एजेन्डा समाउनुपर्छ।
तर यहाँले जुन विचार राख्नुभयो, यही विचार यहाँको जस्तै राख्ने कोही हिजोको दिनमा तपाईँसँगै सहयात्रामा रहनुभएको, कोही अहिले एमालेतर्फ, कोही राप्रपातर्फ, त्यो नेतृत्व त अघि व्यक्तिहरू कि त्यो एउटा त्यो देखिने कुरा। अर्को कुरा फेरि जस्तो अहिले पछिल्लो निर्वाचनलाई हेऱ्यो भने ठुला दल भनेका कङ्ग्रेस एमालेतर्फ त्यो कसै 28-29 लाख समानुपातिकतर्फ हेऱ्यो भने त्यो, र अर्कोतर्फ चाहिँ संसदमै रहेका दलहरू जो धर्मको कुरा गर्छन् उनीहरूले पनि उल्लेख्य मत पाएको त्यो खालको अवस्था जुन देखिराखेका छन्, यो चाहिँ जनतालाई यहाँहरूले बुझाउन नसक्नु भएको कि जनताले बुझ्न नचाहेको कि के हो?
होइन, यस्तो हो, हामीले बुझाउन नसके भन्नुपर्छ। किनभने हामीले जुन अब यो बुझाउन पनि समय लाग्छ कि तपाईँको दशकौँदेखि चाहिँ अब जनतालाई जुन किसिमबाट चाहिँ एउटा चाहिँ जुन भाष्य खडा गरेको छ, जुन किसिमको प्रशिक्षण दिएको छ, जुन किसिमका चाहिँ जनतालाई जुन एकोहोरो किसिमबाट उहाँ उनीहरूलाई चाहिँ जनतालाई चाहिँ जुन भनिएको छ नि, कतिपय त्यही एउटा झुट कुरा तपाईँले 100 चोटि दोहोऱ्याउनु भयो त्यो सत्य जस्तो हुन्छ कि। अहिले आम चाहिँ नेपालमा त्यो किसिमको चाहिँ एउटा चाहिँ गलत भाष्यहरू यसरी स्थापित भएका छन् कि जनताले त्योभन्दा अलग पनि हुन्छ भन्ने कुरा चाहिँ पत्याउनै गाह्रो भएको छ। र अर्को कुरा चाहिँ अब राजनीति भनेको सत्ता सङ्घर्ष मात्रै हो, सत्तामा जसरी पनि पुग्नुपर्छ भन्ने जुन किसिमको सोच पनि छ राजनीति गर्ने मान्छेहरूलाई, मलाई लाग्छ कि त्यो होइन। सत्तामा नगए तापनि समाजलाई नै सुधार गर्ने हिसाबले समाजकै जनताका चाहिँ भनौँ न समस्याहरूमा चाहिँ त्यसमा भिजेर त्यसको समाधान खोज्नु पनि त राजनीति हो नि त, होइन? त्यसले गर्दाखेरि अब यो सत्ता सङ्घर्षको राजनीतिमा सबै रमाइरहेका छन्, यो चुनावी राजनीतिमा सबै रमाएको हुनाले जे गर्दा जनताले भोट हाल्छन्, जे गर्दा चाहिँ सत्तामा पुगिन्छ त्यही कुरा गरिदिने जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि वास्तवमा जनताका चाहिँ एजेन्डाहरू ओझेलमा परेका छन्। आम नेपाली जनता पिल्सिएकै छन्, होइन? एक किसिमको गरिबी र पिछडा जुन पछौटेपनबाट ग्रस्तै छन्। र हाम्रो देशको अवस्था हेरौँ न, यत्रो चाहिँ
निर्वाचनको त्यो परिणाम हेर्दा उनीहरूको सहमति लिएरै उनीहरूलाई पिल्साइराखेको अवस्था जस्तो।
हो। अब त्यही व्यक्ति, त्यही पार्टी, त्यही गुट त्यो सत्तामा पटक पटक पुगेको छ, 30औँ वर्षदेखि त्यही पुगेको छ, त्यही मान्छेहरू छन्। अब हामी परिवर्तन हो भन्छौँ, तर परिवर्तन के भएको छ? 32-33 वर्षदेखि त्यही अनुहारहरू तपाईँको टेलिभिजनमा देखिन्छन्, त्यही अनुहारहरू चाहिँ पत्रिकामा देखिन्छ, त्यही अनुहार चाहिँ आमसभामा देखिन्छ।
त्यही अनुहार त्यहाँ चाहिँ पार्टीमा अध्यक्ष भएको छ, त्यही मान्छे प्रधानमन्त्री भएको छ, त्यही मन्त्री भएको छ, तर उसले डेलिभर के गरेछ त? आम नेपालको जुन आर्थिक अवस्थाको अवस्था अहिले हेर्नुहोस्, आम जनताको अवस्था हेर्नुहोस्, देशै छोड्नुपर्ने अवस्था छ नि त। यो देशमा केही पनि हुँदैन, यहाँ भविष्य नै छैन। तपाईँ जस्ता युवाहरू चाहिँ बडा निराश भएर देशै छोड्ने अहिले जुन लहर छ नि त, त्यो किन भयो भन्दाखेरि चाहिँ हामीले आम नयाँ पुस्तालाई त्यो आशा दिनै सकेनौँ। यो देशमा केही हुन्छ, हुँदैछ, राम्रो हुँदैछ भन्ने त्यो हामीले चाहिँ दिन सकेनौँ नि।
जस्तो शक्तिकै रूपमा आएको 79को निर्वाचनपछिको स्थिति हेर्दाखेरि पश्चिमतर्फ हेऱ्यो भने त्यो परम्परागतभन्दा अलिक फरक ढङ्गले नागरिक उन्मुक्ति पार्टी, तराईमा सीके रावत नेतृत्वको जनमत पार्टीको कुरा, देशभरिकै कुरा हेर्दाखेरि रासोपाको जुन थियो माओवादीको हाराहारीमा उसले मत लियो। अब स्वतन्त्रको रूपमा यहाँले अगाडि भनिसक्नुभयो काठमाडौँकै धरानको कुरा, धनगढीको कुरा, यी कुराहरू आयो। मैले जे जे राजनैतिक रूपमा वा व्यक्तिको रूपमा यी सबैले वैकल्पिकको प्रतिनिधित्व गर्छन् कि के छ यहाँको विचारमा चाहिँ?
त्यो गर्दैनन्। अब सबैले गर्दैनन्, केहीले गरिरहेका छन्। अब जुन तपाईँ मैले के देखेको छु, जस्तो अहिलेको नयाँ नयाँ जुन पार्टीहरू, अब कैलालीमा नागरिक उन्मुक्ति पार्टी म देख्छु, जनमत पार्टी, यी पार्टीहरूले चाहिँ नयाँ एजेन्डा समातेको म देख्छु।
जस्तो कसरी तपाईँले हेर्नु भएको छ यी
तर जुन अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन भन्नुभयो अहिले, जुन अब मलाई लाग्छ जनमत पनि राम्रै होला, उहाँहरू सत्तामा नै पुग्नुभएको छ, तर उहाँको एजेन्डा त नयाँ छैन नि त, एजेन्डा त पुरानै छन्। उहाँको कार्यशैली त पुराना चाहिँ दलभन्दा फरक त छैन, पुरा फरक त छैन नि।
रासोपाको कुरा गर्ने?
हामी देख्छौँ नि उहाँले जुन चुनावको प्रचार प्रसारमा चाहिँ अपनाएको चाहिँ शैली, उहाँका चाहिँ नेताहरूका भाषणहरू, उहाँका चाहिँ विभिन्न गतिविधिहरू हेर्दाखेरि त पुराना पार्टीभन्दा फरक त केही पनि छैन। त्यही खेलमा, त्यही छिनाझप्टी, त्यही खेलमा सत्ताको सङ्घर्ष उहाँहरू लागिरहेको हुनाले अब यसले के गर्छ त भन्दाखेरि उहाँहरू जनताबाट टाढिनुहुन्छ त्यो, होइन? जनताका अपेक्षा एउटा छ, उनीहरूका चाहिँ समस्या एउटा छ, मुद्दा भनौँ न देश र जनताको मुद्दा एउटा छ। उहाँहरू सत्ता सङ्घर्षमा जोसँग अब गठबन्धन गर्नुपर्छ कि कोहीसँग केही मिल्नुपर्छ कि अथवा के गर्नुपर्छ सारा गरेर यो जसरी हुन्छ सत्तामा चाहिँ पुग्ने र टिकिरहने जुन हाम्रो पुरानै खेल हो, होइन? अब राजनीतिमा सत्ता सङ्घर्ष त हुन्छ, सत्तामा पुग्नु त आवश्यक पनि छ, तर सत्तामा पुग्ने कसरी त? पुरानै त्यो फोहोरी खेलबाट, पुरानै उसबाट चाहिँ त्यो सत्तामा पुग्ने हो कि नयाँ बाटोबाट सत्तामा पुग्ने, जुन सत्तामा पुग्दाखेरि सधैँ दिगो भएर बस्न सकोस् र जनताले चाहिँ जीवनमा के परिवर्तन ल्याउन सकोस्। नभए त आफू मात्रै सत्तामा पुगेर जनताको जीवनमा त परिवर्तन आउँदैन नि, नेताको जीवनमा आउँछ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो वैकल्पिक राजनीति यसकै विविध पाटो यिनै विषयमा चर्चा गरिराखेका थियौँ। जस्तो यहाँले अगाडि दुईवटा कुरा, एउटा कुरा चाहिँ त्यो धर्मको कुरा, राष्ट्रियताको कुरा अथवा पुराना दलहरूले जे जे कुराहरूलाई चाहिँ जनता आफूतर्फ आकर्षित गर्नको लागि प्रयोग गरिराखेका भनेर बताइराख्नु भएको थियो र अर्कोतर्फ चाहिँ यहाँहरूले भनेको वैकल्पिक जो जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषय, चाहे शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यी तरिकाले चाहिँ त्यो परिभाषित गर्न प्रयास गरिराखेको अवस्थामा चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगार यी कुराहरू चाहिँ यहाँहरूले भन्दै गर्दाखेरि त्यसतर्फको आकर्षण कम हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई, अथवा हो कि होइन त्यो?
होइन, आकर्षण कम जस्तो देखिन्छ, त्यो वास्तविकता चाहिँ त्यही हो। तर जनताको आकर्षण त्यसमा कम के छ भन्दाखेरि जुन अहिले पुराना दलहरूले यस्तो किसिमको चाहिँ एउटा माहौल खडा गरेका छन् कि मलाई लाग्छ कि यी जस्तो अब धर्मको एजेन्डा होइन, तपाईँको चाहिँ कुनै एउटा चाहिँ फलानोवाद, ढिस्कानोवाद अथवा चाहिँ अब छिमेकी राष्ट्रका चाहिँ विरुद्धमाका विभिन्न अभिव्यक्तिहरू, यसबाट चाहिँ मान्छेलाई जुन उक्साउने र आवेग र उत्तेजना पैदा गर्ने जुन किसिमका कुराहरू जुन गरे, त्यो आवेग र उत्तेजना चाहिँ पैदा हुन्छ, जनता त्यसमा लाग्छन् पनि र भोट पनि हाल्लान्। तर त्यो पार्टी त्यो सत्तामा पुगेपछि त्यसले त्यो समस्या समाधान गरेको छ त? गरेको छैन नि। अहिलेसम्म हेर्नुहोस्, झन्डै झन्डै 7 दशकदेखि 70 वर्षदेखि जुन किसिमका मुद्दाहरू उठाइएको छ, राष्ट्रियताका मुद्दा, हाम्रो जलस्रोतका मुद्दा होइन, र हाम्रा चाहिँ सिमानाका मुद्दाहरू उठाइएको छ, कुनै पार्टीले त्यो समाधान गरेको छ त? हामीले हेरौँ न, छैन नि। जिउका त्यौँ छन् ती मुद्दा, जिउका त्यौँ छन् होइन, अहिले पनि छन्, अझ पनि समाधान गर्छु भनेर उनीहरू लागेका छन्, तर त्यो समाधान हुने किन यो राजनीतिक मुद्दा हो कि हामीले के बुझ्नु पर्यो भने देशको वास्तविक समस्या र पार्टीले उठाएका राजनीतिक मुद्दा फरक कुरा हुन्, फरक भएका छन् नेपालमा।
अहिले पनि त्यस्तै नै।
यो नहुनुपर्ने हो, तर यहाँ फरक भयो। फरक किन गरिएको छ? सत्तामा पुग्नलाई जसलाई जे भन्दा हुन्छ त्यो भनिदिने, त्यो आश्वासन दिने, मान्छेलाई उत्तेजित बनाउने होइन, आवेगमा ल्याइदिने, मान्छेलाई चाहिँ एउटा भ्रम सिर्जना गरेर त्यो भिडलाई चाहिँ आफूतिर आकर्षित गर्नेमा चाहिँ हाम्रो पुराना दलहरू धेरै सफल देखेका छन्। तर जनता पनि त्यसमा लागेको देखिन्छ। अहिले पनि म देख्छु चाहिँ कुनै एउटा अमुक पार्टीका नेता कुनै जिल्लामा जाँदाखेरि हजारौँको सङ्ख्यामा माला लिएर त्यहाँ लाइन लागेको पनि म देख्छु, होइन? अनेक किसिमका जय जयकार गरेका पनि म देख्छु। तर त्यो जय जयकार गर्ने जुन जमात हो नि, त्यो वर्ग हो, त्यो वर्गले आफ्नो जीवनमा चाहिँ यसले मेरो जीवनमा के परिवर्तन ल्यायो भने त कहिले सोचेको छैन नि त, छैन नि, होइन?
उसको नीतिले के परिवर्तन ल्याउँदैछ, उसको नीति के भन्ने कुरा।
के सोचेको छैन नि त। यसले चाहिँ सत्तामा पुगेर मेरो लागि के गर्यो भने उसले सोचेको छैन नि। उसले चाहिँ पहिले जस्तो यो राजा महाराजाहरूको चाहिँ सवारीमा जस्तो किसिमको चाहिँ भिडभाड देखिन्थ्यो, अहिले पनि त्यही छ नि त, होइन? त्यसले गर्दाखेरि के छ भने हामीले जबसम्म यो राजनीतिक यो प्रक्रिया अथवा यो बाटो हामी बदल्दैनौँ तबसम्म चाहिँ हामीले यो देशमा कुनै किसिमको विकास, सुधार, आर्थिक वृद्धि र आम जनताको यो चाहिँ सुख र समृद्धिको परिकल्पना हामी गर्न सक्दैनौँ।
अब यहाँले कार्यक्रमको सुरुवाततिर पनि यो गैरदलीय स्थानीय तहसम्मलाई चाहिँ दलहरूभन्दा अलि अलग गरौँ भन्ने खालको स्वतन्त्रहरू नै आउने खालको वातावरण, तर अहिलेको स्थानीय तहको निर्वाचनमा जे देखियो सम्पूर्ण राजनैतिक दलहरू चाहिँ आफ्नो शीर्ष नेतृत्वलाई नै परिचालन गरिराखेको, केन्द्रीय स्तरका नेताहरू नै गएर स्थानीय तहको मुद्दालाई पनि त्यसले दिने त्यो सन्देशलाई पनि राष्ट्रियकरण गर्नको लागि त्यो अलि बढी उत्साहित भइराखेका जस्तो त्यो खालको जुन देखियो नि, यसलाई चाहिँ कसरी लिनुभएको छ विषयलाई?
यसलाई चाहिँ मैले बडा चाखलाग्दो हिसाबले हेरेको छु, निकै म अलिक कौतूहल पनि छु। यो के छ भन्दाखेरि यो जुन तपाईँले भनिरहनु किन भइरहेछ भन्दाखेरि जुन किसिमका स्वतन्त्र उम्मेदवारले लहर ल्याए नि यो देशमा र चुनावै जितेर देखाइदिए, यसबाट चाहिँ पुराना दलका नेता र कार्यकर्ताहरू चाहिँ डराएका छन्। यो कुरा चाहिँ प्रमाणित भएको छ। उहाँहरूलाई के डर छ भने अब हामी चाहिँ बढारिन्छौँ कि हाम्रो उम्मेदवार हार्छ कि भन्ने उहाँलाई त्यो डर भएपछि एउटा साधारण वडा अध्यक्षको चाहिँ उम्मेदवारको लागि पनि केन्द्रीय तहको नेता चाहिँ त्यहाँ प्रचार प्रसारमा जानुपर्ने अवस्था चाहिँ आएको छ। यो एकदम सकारात्मक कुरा हो, म यसमा खुसी छु। यसमा हामीले गर्न वैकल्पिक राजनीतिले गर्न खोजे पनि यही हो।
तर यसले त झन् त्यो दलीयकरणलाई बढावा दिएन, त्यसलाई बुझ्ने कि यसलाई उल्टो?
होइन होइन होइन, यो होइन, के बुझौँ भनेदेखि त्यो ठुला दलका नेता त्यहाँ आउँदैमा, चुनाव प्रचार प्रसार आउँदैमा जनताले भोट दिन्छन् भन्ने कुरा चाहिँ होइन। त्यो अहिले पनि हेर्नु होला, यो चुनावमा धेरै स्वतन्त्र उम्मेदवारले जित्नेवाला छन् है। यो भविष्यवाणी म अहिले यहाँ गर्न सक्छु। तर पनि एउटा राम्रो हो, तर राम्रो एउटा के भएको छ भने त्यो डर पैदा चाहिँ भएको छ पुराना दलका नेताहरूमा, त्यो डर चाहिँ पैदा भएको छ कि अब हामी चाहिँ यस्तै ताल हो, पुरानै कुरामा बाटोमा हिँड्यौँ, पुरानै एजेन्डा समात्यौँ, पुरानै शैली अवलम्बन गऱ्यौँ भने हामी चुनावमा बढारिन्छौँ।
44वटामा त आज अब 16 गते मतदान हुँदैछ होइन?
जसरी उहाँहरू काठमाडौँमा बढारिनु भयो, धरानमा बढारिनु भयो, धनगढीमा बढारिनु भयो, त्यस्तै गरी चाहिँ अरू ठाउँमा पनि बढारिन्छ भन्ने कुरामा उहाँलाई डर पैदा भएको छ र उहाँहरू त्यो चुनाव खटिनु त्यहाँ चाहिँ लाग्नुभएको छ। पैसा पनि उहाँले धेरै खर्च गर्नुहोला, तर के भने पैसाकै बलमा होइन, अब चाहिँ अनेक किसिमका चाहिँ तिकडमकै भरमा चाहिँ अब चुनाव जनता पनि त धेरै सचेत भइसकेका छ नि त, बुझेका छ नि त। त्यसले गर्दाखेरि चाहिँ
त्यो पर्फर्मेन्समा चाहिँ कस्तो फरक पार्दो रहेछ स्वतन्त्र? किनकि यहाँ आफै इन्जिनियर पनि हुनुहुन्छ, योजनाविद पनि हुनुहुन्छ, विभिन्न मन्त्रालयमा त्यो सचिवको रूपमा रहेर काम पनि गर्नुभयो, अहिले पनि विश्वविद्यालयमा पढाइराख्नु भएको छ। त्यो जति पनि स्वतन्त्र रूपमा निर्वाचित र अन्य राजनैतिक दलबाट आएका व्यक्तिहरूमा चाहिँ त्यो पर्फर्मेन्समा काम गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो यहाँले मूल्याङ्कनमा?
एकदम यो राम्रो प्रश्न गर्नुभयो। जुन अहिले हाम्रा तिनजना मेयरहरूले जुन पर्फर्म गरिरहनु भएको छ, एउटा के छ भन्दाखेरि स्वतन्त्र रूपमा जितेको व्यक्तिलाई चाहिँ पार्टीका कार्यकर्ताहरूलाई पालन पोषण गर्नु पर्दैन, पार्टीलाई चाहिँ त्यहाँ पैसा बुझाउनु पर्दैन, पार्टीका कार्यकर्तालाई ठेक्कापट्टा दिनु पर्दैन, पार्टीका चाहिँ नेताहरूको दबाब चाहिँ उसले ठेक्नु भोग्नु पर्दैन। त्यो एउटा फाइदा छ। त्यसले गर्दाखेरि जनताको करबाट जुन चाहिँ राजस्व सङ्कलन हुन्छ त्यो राजस्व चाहिँ जनताकै चाहिँ सुख सुविधाको लागि खर्च गर्न पाइन्छ। त्यो पार्टीको चाहिँ जुन ढुकुटी भर्नुपर्ने अब आवश्यकता चाहिँ उनीहरूलाई पर्दैन। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् न, काठमाडौँमा यी तिनवटा चाहिँ महानगरमा जुन किसिमका अहिले काम भइरहेका छन् त्यो किन भएको छ र क्वालिटीको जुन काम मात्रै होइन कि काम त पहिले पनि अलिअलि हुन्थ्यो, तर क्वालिटी जुन किसिमको चाहिँ जुन तरिकाले काम भएको छ त्यो हेर्नुहुन्छ भने त्यो किन भएको छ भन्दाखेरि जुन परियोजनामा जति चाहिँ त्यहाँ खर्च गर्ने चाहिँ बजेट छुट्याइएको छ त्यति नै त्यहाँ खर्च हुन्छ। त्यो बजेटको चाहिँ हिस्सा कुनै पार्टीको नेता वा कार्यकर्ता अथवा कुनै पार्टीको ढुकुटीमा त्यो चाहिँ जाँदैन, दिनु पर्दैन। तर पार्टीका चाहिँ उम्मेदवारलाई चाहिँ उनीहरू धेरैतिरबाट उनीहरू बाँधेका छन्, राम्रा मान्छेहरू पनि छन्।
त्यो एउटा
यो होइन कि पार्टीबाट चाहिँ जितेका चाहिँ जनप्रतिनिधि चाहिँ उनीहरू धेरै अब उनीहरू क्षमतावान, धेरै भिजनरी, धेरै चाहिँ प्रतिबद्ध भएको पनि मैले देखेको छु। अहिले स्थानीय तहमा देशभरि धेरै राम्रो राम्रो कामहरू पनि भएको छ। तर समस्या कहाँ छ भन्दा कुनै राम्रो काम गर्न खोज्दा कुनै वडा अध्यक्ष, कुनै मेयर वा गाउँपालिका अध्यक्ष गर्न खोज्दाखेरि यदि चाहिँ त्यो पार्टीको कार्यकर्ताको स्वार्थ पुरा भएन, पार्टीको नेताको स्वार्थ पुरा भएन भने त्यहाँ उनलाई धेरै समस्या परेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि स्वतन्त्रलाई चाहिँ त्यो फाइदा छ होइन। त्यस कारण अब जस्तो भारतमा पनि स्थानीय तहमा चाहिँ त्यहाँ कुनै दलीय प्रतिस्पर्धा हुँदैन।
जस्तै उदाहरणकै रूपमा हेर्दाखेरि चाहिँ
भारतै छ नि, हामी भारतको उदाहरण लिन सक्छौँ। हामी भारतबाट राम्रो कुरा चाहिँ सिक्दैनौँ, नराम्रो कुरा मात्रै सिक्छौँ। छिमेकी भारतले त जुन प्रजातन्त्र लोकतन्त्रको जुन अभ्यास गरेको छ लामो समयदेखि संहिताको अभ्यास गर्यो, त्यसबाट हामी धेरै कुरा सिक्न सक्छौँ नि।
जस्तो मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो यहाँले भन्नुभयो राम्रो तरिकाले काम भइराखेको छ, क्वालिटीको काम भइराखेको छ, एकातर्फ हेर्दाखेरि चाहिँ त्यो जनपरिचालनमा चाहिँ एकदमै जस्तो धरानकै कुरा गर्दाखेरि चाहिँ थोरै लगानीमा पुँजीको थोरै परिचालनमा पनि जनपरिचालनबाट काम भइराखेको जस्तो त्यो लगातार त्यो आइराखेको, यस्तै जस्तो अन्त चाहिँ कस्तो कस्तो भेट्नु उदाहरणकै रूपमा अलिक बुझ्ने तरिकाले बताइदिँदाखेरि चाहिँ नेपालकै हकमा चाहिँ, किनकि यो पुँजीगत खर्च नभएको धेरै कुराहरू पनि फेरि त्यो साथसाथमा आइराखेको छ कि
अरू देशमा भन्नुभयो कि नेपालमै? होइन, नेपालमा पनि होइन, कतिपय चाहिँ जस्तो चाहिँ अब भनौँ न, अब दलीय दलमा आबद्ध चाहिँ भएको, तर के भने जनताको म साँच्चीकै सेवा गर्छु भन्ने सोच राखेका जुन हाम्रा जनप्रतिनिधिहरू छन् उनीहरू धेरै ठाउँमा भेटघाट पनि गर्छ। त गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ के भने उहाँहरूले कोसिस चाहिँ गरिराख्नु भएको छ, राम्रो योजना बनाउनुहुन्छ अनि म यो गर्छु भन्ने भिजन पनि राख्नुहुन्छ र उहाँहरू काममा अगाडि पनि बढ्नुहुन्छ। त्यहाँ उहाँहरूलाई अनेक किसिमका बाधा अडचन आएको म देख्छु। त्यो बाधा अडचन कहाँबाट आउँछ भन्दाखेरि एकातिर विपक्षी दलले पनि त्यहाँ बाधा अडचन पार्ने, त्यो राजनीतिक उसको लागि तानातानको लागि विपक्षी दलले पनि गर्ने। अर्को कुरो उहाँकै दलको अब कुन चाहिँ गुटको उहाँ पर्नुभयो, अर्को गुटले पनि अप्ठ्यारो पारिदिने। अनि त्यहाँ जो नेता हुन्छ त्यहाँको अझ त्यो क्षेत्रको उहाँको जो जसले उहाँलाई नेता मान्नुपर्ने हुन्छ, नेताका फेरि आफ्ना स्वार्थगत कुराहरूले गर्दाखेरि उहाँलाई अनेक किसिमका दबाब र ऊ दिने गर्दाखेरि उहाँ चाहिँ अनेक किसिमको यो परिस्थितिबाट यसरी बाँधिनु हुँदो रहेछ कि उहाँले चाहँदा चाहँदै पनि त्यो डेलिभर चाहिँ हुँदैन, त्यो कुरा चाहिँ जुन उहाँले गर्न सक्नुहुन्न, त्यस्तो किसिमको चाहिँ मैले देखेको छु। तर पनि कतिपय ठाउँमा चाहिँ आफ्ना नेताहरूलाई कार्यकर्तालाई चाहिँ भनौँ न उनीहरूको चाहिँ कुरालाई वास्ता नगरेर उनीहरूले म यो काम गर्छु भनेर अलिकति एक किसिमले विद्रोही स्वभावबाट पनि केही जनप्रति काम गर्नुभएको छ, त्यो त एकदम राम्रो काम भएको छ।
कामहरू। अब हामी कार्यक्रमको अन्तिममा छ। अन्तिममा चाहिँ यो मौन अवधिमा पनि स्थानीय तहकै उपनिर्वाचनको कुरा गर्दाखेरि चाहिँ त्यो मतदान गर्दै गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा अथवा यहाँले अगाडि धेरै कुराहरू आइसकेका छ, आफ्नै कुराहरूलाई आफ्ना समस्याहरूलाई सम्बोधन गर्ने खालको नेतृत्वलाई ल्याउनु पर्यो, त्यसको लागि चाहिँ मतदान गर्नु पर्यो भनेर यहाँले लगभग लगभग त्यो कुरा त राख्नु भएको छ। तर त्यसको अलावा पनि के के कुरामा ध्यान दिनुपर्छ अन्तिममा मतदाताले उम्मेदवार छनौट गर्दाखेरि यहाँले?
मतदाताले दुई तिनवटा कुरामा ध्यान दिनु। पहिलो कुरा चाहिँ कुन उम्मेदवारले जित्छ कि जित्दैन भनेर पहिले सोच्नु भएन। यो मान्छेले जित्दैन म किन भोट हाल्ने भन्ने जुन एउटा मानसिकता म देख्छु त्यस्तो होइन। आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्नु पर्यो, जो मनपर्छ, चाहे ऊ जितोस् चाहे नजितोस्। सबैले चाहिँ भोट हालिदिएपछि उसले जितिहाल्छ नि, होइन। त्यस कारण कुनै अब मिडियामा चाहिँ गरेको प्रचारबाजीको आधारमा, कुनै नेताले बोलेका कुराका आधारमा भोट हाल्यो भने कि आफ्नो विवेक प्रयोग गरेर, आफ्नो चाहिँ सार्वभौम एउटा नागरिकको विवेक प्रयोग गरेर चाहिँ भोट हाल्नु पर्यो। यस्तो उम्मेदवारलाई भोट हाल्नु पर्यो जुन उम्मेदवारले उसको जीवनमा परिवर्तन गर्ने, मतदान गर्ने नागरिकको जीवनमा परिवर्तन गरोस्, मेरो जीवनमा परिवर्तन गर्न सकोस् भन्ने त्यो सोच्नु पर्यो। तेस्रो कुरा चाहिँ मतदानबाट चाहिँ आफू वञ्चित हुनु भएन, हामी चाहिँ बडा चाहिँ उत्साहका साथ मतदान स्थलमा गएर मतदान चाहिँ गर्नु पर्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।